Hi guys, once again welcome back to my YouTube channel Sancha Lepcha Sikkim Moms Vlog। साथीहरू, धेरैजनाको जिज्ञासा छ मैले मेरो आई मेकअप कसरी गर्छु भनेर है। अनि डिफ्रेन्ट आभूषणहरू लाउँदाखेरि कस्तो खालको मेकअपहरू गर्छु हजुरहरूले देखिरहनु भएको छ। अनि कतिजनाले मलाई सोध्नु भएको छ तपाईँको आँखा कति राम्रो, कसरी मेकअप गर्नुहुन्छ भनेर। अहिले चाहिँ साथीहरू लिपस्टिक लगाइसकेको छु, आइब्रो गरिसकेको छु, अनि यो कन्टुर पनि गरिसकेको छु, हाइलाइट पनि लगाइसकेको छु साथीहरू। अनि यो नाकलाई पनि सुरिलो बनाइसकेको छु साथीहरू। अब चाहिँ म हजुरलाई मेरो आँखाको मात्रै आई मेकअप गरेर हजुरलाई देखाउने छु। त मेरो आँखाको मेकअप कसरी गर्छु हजुरलाई आज म देखाउन लागेको छु। जतिजनाले आज मेरो यो च्यानललाई पहिलोचोटि हेर्नुहुँदैछ, मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि सब्सक्राइब गरेपछि चाहिँ तपाईँले छेउमा भएको बेल आइकन पनि दबाइदिनुहोस्। बेल आइकन चाहिँ तिनवटा लस्करै आउँछ, अनि अल लेखेकोमा तपाईँले एकपल्ट छोइदिनुहोस्, जसमा कि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँहरूको मोबाइलमा अथवा ल्यापटपमा आइहाल्नेछ। अनि मेरो भिडियोलाई चाँडो चाँडो गरेर हेर्न पाउनुहुनेछ। किनभने कतिजनाले चाहिँ मलाई भनिरहेको छ अहिले तपाईँले भ्लगिङ गर्नु, भिडियोहरू बनाउनु छोड्नुभयो भनेर सोध्नुहुँदैछ। किन भन्दा चाहिँ तपाईँहरूले जतिजनाले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ अनि नोटिफिकेसन बेल चाहिँ तपाईँले दबाउनु भएको छैन रहेछ, त्यस कारणले सायद मलाई सोध्नु भएको होला। र ढिलो नगरी आज आई मेकअप गर्नतिर जाउँ। साथीहरू, हाइलाइट गरिहाल्छु म, हातले नै गर्नेछु किनभने तपाईँहरूलाई पनि देखाउनु सुबिस्ता। अनि कतिजनाकोमा चाहिँ अब के भन्थ्यो यो ब्रसेसहरू हुँदैन, त्यस कारणले चाहिँ म तपाईँहरूलाई अलिकति हाइलाइट गरेर देखाउँदैछु है। यसरी दुईपट्टि नै यसरी फर्स्टमा हाइलाइट गर्नुपर्छ। यो आइब्रो मिलाइसकेको छु मैले। कस्तो देख्नुहुँदैछ थाहा छैन हो। अब हाइलाइट गरिसकेको छु साथीहरू। किन भन्दा चाहिँ आज मेरो कालो ड्रेस छ, त्यस कारणले कालो ड्रेसमा मिल्ने मेकअप हजुरलाई गरेर देखाउन लागेको छु। अब चाहिँ म अलिकति यो मिलाउने छु। ऐना नहेरेर चाहिँ मोबाइलकै स्क्रिनमा हेरेर लाउँदैछु है साथीहरू। कस्तो हुँदैछ को नि तपाईँहरूले देख्नुहुँदैछ। अब चाहिँ साथीहरू यस्तो खालको ब्रसले यो कालो जुन छ कालोलाई चाहिँ म पहिला चाहिँ यसरी गरेर बनाउने छु। अनि यहाँबाट चाहिँ यसरी कट गर्छु साथीहरू म, हेर्नुहोस्। अब कट भइसकेछ। अब अलिकति यसरी फैलाउने छु। हेर्नुहोस्, अब अर्कोपट्टि पनि यसरी नै कट बनाउने छु। अब यो कटदेखि चाहिँ यसरी घुमाउने छु। यो खालको छ भने सजिलो पर्छ साथीहरू। ऐना नहेरी नहुने रहेछ। अब चाहिँ साथीहरू ऐना हेरेरै गर्नु पर्यो, तपाईँहरूले हेर्दै जानु होला। अब चाहिँ अलिकति कन्सिलर लाउने छु। ब्ल्याक ड्रेसमा पिङ्क राम्रो देख्छ साथीहरू, अब पिङ्क लाउने छु।
फेरि अन्तमा एकचोटि फेरि कोर्नेछु राम्रो सेप दिनुको लागि। र साथीहरू, कस्तो देख्नुभयो तपाईहरुले? अब चाहिँ म आँखाको मुनि भागमा पनि गर्छु, किन म चाहिँ आँखाको मुनि भागमा पनि गर्ने बानी छ। यो चाहिँ कोलोसल काजल हो। अब चाहिँ यही कालोलाई अलिकति फेरि अर्को ब्रसले, अलिक यो चुचु चुचु परेको ब्रसले अब यहाँ अलिकति पिङ्क पनि छ, यो पिङ्कलाई पनि यो किन मैले आइस्याडो अलिकति यसरी काजल लगाइसकेर लगाएको भन्दा चाहिँ साथीहरू, काजल हतपत बग्दैन, म दिनभरि नै यो लगाएर हिँड्छु। हेर्नु साथीहरू, कस्तो देख्नुभयो तपाईँले मेरो आई मेकअप। अब चाहिँ अलिकति मेरो यो ब्रसले यो यहाँ धुलो मुलो तातेको हटाउँ रे। सिम्पल म सधैँ गर्ने मेकअप गरेको साथीहरू यो चाहिँ। अब चाहिँ मस्कारा। मस्कारा चाहिँ यसरी फर्स्टमा चाहिँ म यसरी मुनि लाउँछु, जसमा कि माथिकोलाई अलिकति माथिको यसरी लाउँदाखेरि मुनिकोलाई पनि हुन्छ। अब चाहिँ साथीहरू माथि पल्टाउँछु। साथीहरू, अब चाहिँ मेरो आई मेकअप कम्प्लिट भइसक्यो। अनि आउने दिनमा फेरि पनि म आई मेकअप, लिपस्टिक म कुन चाहिँ लाउँछु त्यो हजुरलाई देखाउने छु। साथीहरू हेर्नुहोस्, आज मैले मेकअप चाहिँ पिङ्क लिपस्टिक अनि पिङ्क आइस्याडो अलिकति मिलाएर लगाएको थिएँ नि अघि। अनि आजको यो ड्रेसअप चाहिँ यो हो है साथीहरू, हेर्नुहोस्। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु नबिर्सिनु होला। त आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much. Bye.